दर्शकबिन, सामाजिक सञ्जालमा असाध्यै चर्चामा रहेकी सामाजिक अभियन्ता आशिका तामाङ यति बेला नेपालमा छिन्। उनी जर्मनीमा बस्दै आइरहेकी छिन् भने अहिले नेपालमा आइरहेकी छिन्। विभिन्न सामाजिक क्षेत्रमा विभिन्न मान्छेहरूलाई सहयोग दिने काम गरिरहेकी आशिका यति बेला त्रिभुवन विमानस्थलको पार्किङ क्षेत्रको पार्किङ शुल्कको विषयलाई लिएर आक्रोशित भएर आशिका तामाङले भनेकी छिन्, बालेनको सहरमा लुटतन्त्र चल्दैन, ज्यानजाला तर छोड्दैन। म त्यसै विदेशको सुविधा सम्पन्न सहरलाई छोडेर नेपाल आएको होइन, यहाँको सिस्टमलाई सुधार्छु भन्दै आक्रोशित हुँदै यति बेला मिडियामा आएकी छिन् र उनको यो भिडियो सामाजिक सञ्जालमा असाध्यै भाइरल पनि भएको छ। एकैछिन यो भिडियोलाई पुरा हेर्नुहोस् त।
यो के भन्छ नि, कमाइ खाने भाँडो बनाउनु भएको छ क्या, होइन?
अनि जस्तो उहाँहरूले अब भोलिको दिनमा यसलाई सुधारेर लाने भन्नुभयो कि के भन्नुभयो त?
यो त भएन नि त, यो त भएन नि त।
कि यो कन्टिन्युटी हुन्छ कि अब सुधार्छौँ हामी भन्ने कुरा
हजुर, उहाँहरूले सरकारमै जानुहोस् भन्नु, उहाँले तपाईँ नेपाल सरकारमै गएर नेपाल मन्त्री परिषदबाट क्याबिनेटबाटै पास गरेर यो रेट घटाउनु पर्छ। उहाँहरूले घटाउनु हुन्न, 40बाट 1 रुपियाँ पनि घटाउनु हुन्न। मैले भनेकै लिनुहोस्।
भनेको मन्त्री परिषदको निर्णय।
उहाँले चाहिँ के भन्नुभयो भने उहाँहरू चाहिँ सुरुमा चाहिँ अलिकता राम्रोसँग खुलेर बोल्न भएको थिएन। अनि पछि अनि राम्रोसँग मैले सोधिसकेपछि अनि त्यसपछि उहाँले चाहिँ के भन्नुभयो भने उहाँहरूको चाहिँ 2078 सालको यो ऊ हो रे, होइन? त्यो उहाँ त्यो बेलादेखिको चाहिँ उहाँहरूको यो पारित भएको नियम हो रे, नेपाल सरकारले नै त्यो पारित गरेको नियम हो रे। अनि मैले 2078 साल त गइसक्यो, अहिले त कति साल भन त, 2000 कति साल 81 भइसक्यो। अब त्यो खारिज हुनुपर्छ कि पर्दैन त्यो? अब यो के भने अब पुरानो नियमलाई कसरी हुन्छ लुटिरहने के, अब त्यसलाई अब त्यो रिभोल्युसन हुनुपर्छ नि त, त्यो चेन्ज हुनुपर्छ कि पर्दैन भन्नुहोस् भाइ, चेन्ज हुनुपर्छ नि, खोइ त चेन्ज भएको होइन? यो कुरामा चाहिँ आवाज उठाउनुपर्छ होइन, म एकजनाले मात्रै उठाएर हुँदैन।
जस्तो भोलिको दिनमा अब यो
अनि यहाँ चाहिँ यहाँ जो पैसा उठाउने भाइले छ त्यहाँ भाइहरूले एकदम दादागिरी हेर्नु, मोबाइल चाहिँ ड्याङ डुङ ड्याङ डुङ टिप्ने है, उस्तै पऱ्यो भने त मान्छेलाई हेलमेटले हान्ने त्यस्तो खालको हुनुहुन्छ त्यहाँ भाइहरू होइन, केही कुरा गऱ्यो भने। अनि उहाँहरू पनि एकदम अनुशासनमा बस्ने जरुरत छ। अनि प्लस चाहिँ यहाँ चाहिँ यो जनताको करबाट बनेको यो उनीहरूले चाहिँ 78 सालको यो ऊ हो रे, होइन? त्यो उहाँ त्यो बेलादेखिको चाहिँ उहाँहरूको यो पारित भएको नियम हो रे, नेपाल सरकारले नै त्यो पारित गरेको नियम हो रे। अनि मैले 2078 साल त गइसक्यो, अहिले त कति साल भन त, 2000 कति साल 81 भइसक्यो। अब त्यो खारिज हुनुपर्छ कि पर्दैन त्यो? अब यो के भने अब पुरानो नियमलाई कसरी हुन्छ लुटिरहने के, अब त्यसलाई अब त्यो रिभोल्युसन हुनुपर्छ नि त, त्यो चेन्ज हुनुपर्छ कि पर्दैन भन्नुहोस् भाइ, चेन्ज हुनुपर्छ नि, खोइ त चेन्ज भएको होइन? यो कुरामा चाहिँ आवाज उठाउनुपर्छ होइन, म एकजनाले मात्रै उठाएर हुँदैन।
जस्तो भोलिको दिनमा अब यो
अनि यहाँ चाहिँ यहाँ जो पैसा उठाउने भाइले छ त्यहाँ भाइहरूले एकदम दादागिरी हेर्नु, मोबाइल चाहिँ ड्याङ डुङ ड्याङ डुङ टिप्ने है, उस्तै पऱ्यो भने त मान्छेलाई हेलमेटले हान्ने त्यस्तो खालको हुनुहुन्छ त्यहाँ भाइहरू होइन, केही कुरा गऱ्यो भने। अनि उहाँहरू पनि एकदम अनुशासनमा बस्ने जरुरत छ। अनि प्लस चाहिँ यहाँ चाहिँ यो जनताको करबाट बनेको यो उनीहरूले चाहिँ आफ्नो यो के भन्छ नि, कमाइ खाने भाँडो बनाउनु भएको छ क्या, होइन?
अनि जस्तो उहाँहरूले अब भोलिको दिनमा यसलाई सुधारेर लाने भन्नुभयो कि के भन्नुभयो त?
यो त भएन नि त, यो त भएन नि त।
कि यो कन्टिन्युटी हुन्छ कि अब सुधार्छौँ हामी भन्ने कुरा
हजुर, उहाँहरूले सरकारमै जानुहोस् भन्नु, उहाँले तपाईँ नेपाल सरकारमै गएर नेपाल मन्त्री परिषदबाट क्याबिनेटबाटै पास गरेर यो रेट घटाउनु पर्छ। उहाँहरूले घटाउनु हुन्न, 40बाट 1 रुपियाँ पनि घटाउनु हुन्न। मैले भनेकै लिनुहोस्।
भनेको मन्त्री परिषदको निर्णय हो, यहाँ आएर तपाईँले भनेर हुँदैन भन्ने कुरा हो, होइन?
उहाँहरूमा त मैले अब के भने, यो उहाँहरूले त के भन्नुहुन्छ नि, नियमको विरुद्ध नजानुहोस् तपाईँ, जे हो त्यही चाहिँ तपाईँहरू मान्नुहोस्, तपाईँ मान्नुहोस् आशिकाजी भनेर भन्नुभयो। अनि अब त्यस्तो मान्नेवाला त म छैन। 78 सालको नियम चाहिँ अहिलेसम्म हामीले फलो गर्नुपर्छ कहाँ लेखाएको छ र, होइन? त्यो चाहिँ चेन्ज हुनैपर्छ। भिआइपी पार्क रे यहाँ, अनि who is VIP भनेर मैले क्वेसन गरेको, भिआइपीको उत्तरै छैन त्यहाँ, होइन? अनि त्यसपछि उहाँहरूलाई फ्री रे, स्टाफलाई ल फ्री छ ल it's okay, तर भिआइपी पार्क भनेर मन्त्री होइन प्रधानमन्त्रीका गाडीहरू त्यहाँ ठुल्ठुलो चाहिँ के अरे सांसदहरूको गाडी ल्याएर उनीहरू चाहिँ फ्रीमा पार्किङ गर्ने, तिनीहरूले के सर्वसाधारणले पार्क गरेको ठाउँमा ल्याएर पार्किङ गर्न सक्दैन होइन? यो 40 रुपियाँको यो चाहिँ जसरी पनि यो चाहिँ आन्दोलनै गर्ने हो कि के गर्ने हो, कसरी हुन्छ, यो घटाउनै पर्छ, यो घटाउनै पर्छ कि त निःशुल्क गराउने कि त भने 5 रुपियाँ अथवा चाहिँ 10 रुपियाँसम्म लिने त्यस्तो व्यवस्था हुनुपर्छ। यो 40 रुपियाँ चाहिँ that is very maximum rate, यो कहीँ पनि छैन। म पनि जर्मनी बसेर आएको, जर्मनीमा फ्री हुन्छ सार्वजनिक ठाउँमा होइन, एयरपोर्टमा पनि फ्री पार्किङ हो। अनि यहाँ चाहिँ अब एकदमै लुटतन्त्र चलिरहेको छ, यो चाहिँ अन्त्य हुनुपर्छ भाइ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
जस्तो दिदी अहिले तपाईँको जुन त्यो चर्चा पनि भइरहेको छ होइन, साहसी नारी साहसी नारी भनेर भनिराख्नु भएको छ, तपाईँलाई थ्रेट चाहिँ कतिको आइरहेको छ?
हजुर, चर्चा त मैले गरेको छैन नि, मैले गरेको छैन, अरूले गर्नुभएको।
अब विभिन्न ठाउँमा घुस्दै तपाईँले गर्नुभएको हुन्छ होइन, त्यो थ्रेटहरू चाहिँ कतिको आइरहेको छ?
हजुर हजुर, त्यस्तो धेरै आउँछ। अब त्यो थ्रेट आयो भनेर अब डराएर भाग्ने मान्छे हो र म भनेको। म अब त्यत्रो जर्मन देश जस्तो होइन, सुख सहज छोडेर यो धुलोमा के गर्छु भनेर आएको मान्छे हो म। त्यस्तो त्यसले कसैले के गर्छु उहाँले चाहिँ के भन्नुभयो भने उहाँहरू चाहिँ सुरुमा चाहिँ अलिकता राम्रोसँग खुलेर बोल्न भएको थिएन। अनि राम्रोसँग मैले सोधिसकेपछि अनि त्यसपछि उहाँले चाहिँ के भन्नुभयो भने उहाँहरूको चाहिँ 2078 सालको यो ऊ हो रे होइन, त्यो उहाँ त्यो बेलादेखिको चाहिँ उहाँहरूको यो पारित भएको नियम हो रे, नेपाल सरकारले नै त्यो पारित गरेको नियम हो रे। अनि मैले 2078 साल त गइसक्यो, अहिले त कति साल भन त, 2000 कति साल अहिले 81 भइसक्यो। अब त्यो खारेज हुनुपर्छ कि पर्दैन त्यो? अब यो के भने अब पुरानो नियमलाई कसरी हुन्छ लुटिरहने के, अब त्यसलाई अब त्यो रिभोल्युसन हुनुपर्छ नि, त्यो चेन्ज हुनुपर्छ कि पर्दैन भन्नु भाइ, चेन्ज हुनुपर्छ नि, खोइ त चेन्ज भएको होइन। यो कुरामा चाहिँ आवाज उठाउनु पर्छ होइन, म एकजनाले मात्रै हिँड्नेवाला हुँदैन।
जस्तो भोलिको दिनमा अब यो
अनि यहाँ चाहिँ यहाँ जो पैसा उठाउने भाइले छ त्यहाँ भाइहरूले एकदम दादागिरी हेर्नु, मोबाइल चाहिँ ड्याङ डुङ ड्याङ डुङ पिट्ने है, उस्तै पऱ्यो भने त मान्छेलाई हेलमेटले हान्ने त्यस्तो खालको हुनुहुन्छ त्यहाँ भाइहरू होइन। केही कुरा गऱ्यो भने अनि उहाँहरू पनि एकदम अनुशासनमा बस्नु जरुरत छ। अनि प्लस चाहिँ यहाँ चाहिँ यो जनताको करबाट बनेको यो उनीहरूले चाहिँ आफ्नो यो के भन्छ नि कमाइ खाने भाँडो बनाउनु भएको छ क्या होइन।
अनि जस्तो उहाँहरूले अब भोलिको दिनमा यसलाई सुधारेर लाने भन्नुभयो कि के भन्नुभयो त, कि यो कन्टिन्युटी हुन्छ कि अब सुधार्छौँ हामी भन्ने कुरा
यो त भएन नि त, यो त भएन नि त। हजुर, उहाँहरूले सरकारमै जानुहोस् भन्नु, उहाँले तपाईँ नेपाल सरकारमै गएर नेपाल मन्त्री परिषदबाट क्याबिनेटबाटै पास गरेर यो रेट घटाउनुपर्छ। उहाँहरूले घटाउनुहुन्न, 40बाट 1 रुपियाँ पनि घटाउनुहुन्न। मैले भनेको लिनुहोस्।
भनेको मन्त्री परिषदको निर्णय हो, यहाँ आएर तपाईँले भनेर हुँदैन भन्ने कुरा हो होइन?
उहाँहरूमा त मैले अब के भने यो उहाँहरूले त के भन्नुहुन्छ नि, नियमको विरुद्ध नजानुहोस् तपाईँ, जे हो त्यही चाहिँ तपाईँहरू मान्नुहोस्, तपाईँ मान्नुहोस् आशिकाजी भनेर भन्नुभयो। अनि अब त्यस्तो मान्नेवाला त म छैन। 78 सालको नियम चाहिँ अहिलेसम्म हामीले फलो गर्नुपर्छ भने कहाँ लेखाएको छ र होइन, त्यो चाहिँ चेन्ज हुनैपर्छ। भिआइपी पार्क रे यहाँ, अनि who is VIP भनेर मैले क्वेसन गरेको, भिआइपीको उत्तरै छैन त्यहाँ होइन। अनि त्यसपछि उहाँहरूलाई फ्री रे, स्टाफलाई ल फ्री छ ल it's okay, तर भिआइपी पार्क भनेर मन्त्री होइन प्रधानमन्त्रीका गाडीहरू त्यहाँ ठुल्ठुलो चाहिँ के अरे सांसदहरूको गाडी ल्याएर उनीहरू चाहिँ फ्रीमा पार्किङ गर्ने, तिनीहरूले के सर्वसाधारणले पार्क गरेको ठाउँमा ल्याएर पार्किङ गर्नु सक्दैन होइन। यो 40 रुपियाँको यो चाहिँ जसरी पनि यो चाहिँ आन्दोलनै गर्ने हो कि के गर्ने हो, कसरी हुन्छ, यो घटाउनै पर्छ, यो घटाउनै पर्छ कि त निःशुल्क गराउने कि त भने 5 रुपियाँ अथवा चाहिँ 10 रुपियाँसम्म लिने त्यस्तो व्यवस्था हुनुपर्छ। यो 40 रुपियाँ त that is very maximum rate, यो कहीँ पनि छैन। म पनि जर्मनी बसेर आएको, जर्मनीमा फ्री हुन्छ सार्वजनिक ठाउँमा होइन, एयरपोर्टमा पनि फ्री पार्किङ हो। अनि यहाँ चाहिँ अब एकदमै लुटतन्त्र चलिरहेको छ, यो चाहिँ अन्त्य हुनुपर्छ भाइ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
जस्तो दिदी अहिले तपाईँको जुन त्यो चर्चा पनि भइरहेको छ होइन, साहसी नारी साहसी नारी भनेर भनिराख्नु भएको छ, तपाईँलाई थ्रेट चाहिँ कतिको आइरहेको छ?
हजुर, चर्चा त मैले गरेको छैन नि, मैले गरेको छैन, अरूले गर्नुभएको।
अब विभिन्न ठाउँमा घुस्दै तपाईँले गर्नुभएको हुन्छ होइन, त्यो थ्रेटहरू चाहिँ कतिको आइरहेको छ?
हजुर हजुर, त्यस्तो धेरै आउँछ। अब त्यो थ्रेट आयो भनेर अब डराएर भाग्ने मान्छे हो र म भनेको। म अब त्यत्रो जर्मन देश जस्तो होइन, सुख सहज छोडेर यो धुलोमा के गर्छु भनेर आएको मान्छे हो म। त्यस्तो त्यसले कसैले के गर्छु।